जनताले दिएको कर तिरेर खाएर सुतेर मात्रै बसेको छ कि काम पनि गर्नु पर्यो? भनौँ न, भन्नु। सवारी हुँदा हामीले खिच्न नपाउने यार, हामी जनताले खिच्न पाइँदैन। चाहे प्रधानमन्त्री जोसुकै सवारी होस् न, हामी खिच्न पाउनुपर्छ। भनेपछि तपाईँको भोगाइमा यहाँ एक्सिडेन्ट भएको धेरै छ होइन?
धेरै छ, त्यो त घटना त भइहाल्छ यत्रो।
ठिकै, दैनिक ओहोरदोहोर गर्नुहुन्छ, तर तपाईँले अहिलेसम्म यो ट्राफिक लाइट बलेको देख्नु भएको छ कि छैन?
छैन छैन।
छैन। तपाईँलाई यो ट्राफिक लाइट बलेको अहिलेसम्म देख्नु भएको छ कि छैन?
छैन हजुर, छैन।
देख्नु भएको छैन।
म त अब ड्राइभरै हो, अहिलेसम्म देखेको छैन।
ए, देख्नु भएको छैन। तपाईँ यो बाटो दिनै रेगुलर हिँड्नुहुन्छ, तपाईँहरूलाई ट्राफिक लाइट यो ट्राफिक बाटो काट्नु चाहिँ कतिको गाह्रो भइरहेछ?
गाह्रो त गाह्रै हुन्छ। म कहिलेकाहीँ गाउँ जाँदाखेरि मात्रै हिँड्छु, अनि यहाँ कोही भेट्न आउँदा मात्रै हो होइन, नभए गाडीमै हिँड्छु।
चाहन्छु तपाईँहरू सम्पूर्ण सचेत नेपाली नागरिकहरूलाई फेरि पनि भन्न चाहन्छु, काठमाडौँको व्यस्त सहर, काठमाडौँको व्यस्त सहर यो कोटेश्वरको चोक हो। यो कोटेश्वर चोकमा त तपाईँको ट्राफिक लाइटको व्यवस्थापन छैन। यो ट्राफिक लाइटको व्यवस्थापन कसले गर्ने त? नेपाल सरकारले गर्ने हो कि यो चाहिँ सडक विभाग? हुनु त सबै नेपाल सरकारले नै गर्ने हो, तर एक्ज्याक्टली यो गर्ने कसले हो त? यो गर्ने यो गर्छ चाहिँ कसले? के पारा हो? कसले गर्छ? कहाँ सुतेर बसेका छन् यहाँका मान्छेहरू? यो काम गर्ने मान्छेहरू कहाँ सुतेर बसेका छन्? जो नेपाली जनताले दिएको कर तिरेर खाएर सुतेर मात्रै बसेको छ कि काम पनि गर्नु पर्यो? हामी यही कुराहरू खबरदारी गर्न चाहन्छौँ र सधैँभरि खबरदारी गर्न चाहन्छौँ। गर्ने के र के पारा हो? फेरि पनि म भन्न चाहन्छु, के पारा हो? यो पाराले देश चल्छ? देशमा सबै नेपाली जनताहरू सचेत भइसकेका छौँ, तर यो काम गर्ने मान्छेहरू कहाँ सुतेर बसेका छन्, कहाँ छन्? हामी यो कुराको चाहिँ जान्न चाहन्छौँ। घर कता होला दाजु?
मेरो रामेछाप।
रामेछाप। तपाईँ यो बाटो कति ओहोरदोहोर गर्नुहुन्छ दिनमा?
दैनिक जसो, दैनिक जसो।
दैनिक जसो। तपाईँलाई एउटा म सानो कुरा सोध्न चाहन्छु है, तपाईँले यो त कोटेश्वर चोक हो, तपाईँले दैनिक ओहोरदोहोर गर्नुहुन्छ, तर तपाईँले अहिलेसम्म यो ट्राफिक लाइट बलेको देख्नु भएको छ कि छैन?
छैन छैन।
छैन।
हजुर हजुर।
भनेपछि तपाईँले हेर्न सक्नुहुन्छ होइन? दैनिक ओहोरदोहोर गर्नुहुन्छ, ट्राफिक लाइट तपाईँले किन यो चाहिँ नबलेको होला जस्तो लाग्छ?
अब यहाँ छँदै छैन, छँदै छैन।
छँदै छैन। भनेपछि यो ट्राफिक लाइट हामी जनताले राखिदिनु पर्ने हो कि नेपाल सरकारले राख्ने, कसले जस्तो लाग्छ तपाईँलाई?
यो त नेपाल सरकारले राख्नुपर्ने हो।
अनि यो हाम्रो जनताले प्रेसर नगरेर नराखेको हो कि तपाईँलाई कस्तो लाग्छ?
यो त अब कसैलाई मतलबै छैन। अब चल्ने चलिरहेछन्, हिँड्ने हिँडिरहेछन्, गुड्ने गुडिरहेछन्।
मतलबै नभएर त।
यस
हजुर, हजुरको हिँड्दै हिँड्दै गर्दाखेरि स्पोर्टमा यहाँनिर एक्सिडेन्ट भएको घटनाहरू देख्नु भएको छ कि छैन?
खै खासै मैले चाहिँ देखाएको छुइनँ अहिलेसम्म।
ए, खासै देख्नु भएको छैन।
हजुर हजुर, हस्।
हजुरलाई धेरै धेरै धन्यवाद है त, है त, धन्यवाद। त्यो जेब्रा भएको सिधा अगाडि ट्राफिक त बसिराख्नु भएको छ, कति परिसान होला। त्यो जेब्रा लाइट बल्दै बल्दैन के? यो जेब्रा लाइट नबल्नुको कारण चाहिँ के हो? बत्ती चाहिँ खायो चाहिँ कसले के, र बनाउने चाहिँ कसले? अनि यो के पारा हो? म फेरि पनि भन्छु, बनाउने कसले, यो खाएको चाहिँ कसले? बनाउनु पर्छ कि पर्दैन? यहाँ बनाउने, यो बनाउने मान्छे र यो हेर्ने मान्छे कहाँ सुतेर बसेका छन्? हामी फेरि पनि खबरदारी गर्न चाहन्छौँ, यो बत्ती बनाउने, यो जेब्रा क्रसको बाटो भएको बत्ती बनाउने मान्छे कहाँ सुतेर बसेका छन्? फेरि पनि हामी ठुलै स्वरले भन्न चाहन्छौँ, सुतेर बसेको छ चाहिँ कहाँ, के पारा हो? फेरि पनि भन्न चाहन्छौँ हामीहरू, यो के पारा हो? यो पाराले चल्छ भने नेपाली जनताहरू यत्रो हाइवेमा यहाँनिर एक्सिडेन्ट होला, हरेक होला, त्यसको लागि जेब्रा क्रस राखेको, तर यो जेब्रा क्रसको लागि यो बनाउने चाहिँ कसले, यसको जिम्मा लिने मान्छे कहाँ छन्? भनेपछि तपाईँको भोगाइमा यहाँ एक्सिडेन्ट भएको धेरै छ होइन?
धेरै छ, त्यो त घटना त भइहाल्छ यत्रो भएको ठाउँमा।
ठिकै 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 छ। सानो एउटा तपाईँ सधैँ नियमित ओहोरदोहोर गर्ने मान्छे, तपाईँले धेरै समय भइसक्यो ट्राफिक लाइट बलेको छैन। ट्राफिक लाइटको कारणले गर्दा
धेरै समय यो त
धेरै जनताहरूको चाहिँ घटना घटेको छ।
4-5 वर्षै भइसक्यो यो त।
ल, हजुरलाई धेरै धेरै धन्यवाद है त। हस्, नमस्ते दिदी, एकैछिन आउनु न हजुर, सानो कुरा गरौँ है, सानो कुरा गरौँ है।
हो र मेरो रामेछाप हो, रामेछाप।
हजुरको घर कता होला दिदी? थोरै यता आइदिनु, थोरै यहाँ आइदिनु। हजुरको रामेछाप यता कता पुगेर आउनुभयो?
हजुर, म यहीँ कोटेश्वर यहाँ भाउजू भेटेर कुरा गर्नै पर्छ र।
ए, थोरै यता आइदिनु न हजुर, थोरै एकैछिन। तपाईँ यो बाटो दिनमा कतिचोटि हिँड्नुहुन्छ?
म त कहिलेकाहीँ मात्रै हिँड्छु, धेरै हिँड्दिनँ।
कहिले काहीँ मात्रै हुन्छ।
यो
तपाईँ यो बाटो दिनै रेगुलर हिँड्नुहुन्छ, तपाईँहरूलाई ट्राफिक लाइट यो ट्राफिक बाटो काट्नु चाहिँ कतिको गाह्रो भइरहेछ?
गाह्रो त गाह्रै हुन्छ। म कहिलेकाहीँ गाउँ जाँदाखेरि मात्रै हिँड्छु, अनि यहाँ कोही भेट्न आउँदा मात्रै हो होइन, नभए गाडीमै हिँड्छु।
तपाईँलाई यो ट्राफिक लाइट बलेको अहिलेसम्म देख्नु भएको छ कि छैन?
छैन हजुर, छैन।
देख्नु भएको छैन।
म त अब ड्राइभरै हो, अहिलेसम्म देखेको छैन।
ए, देख्नु भएको छैन। भनेपछि हाम्रो काठमाडौँको कोटेश्वर जस्तो व्यस्त सहरमा यो ट्राफिक लाइट नबल्नुको कारण चाहिँ कसको लापरवाही जस्तो लाग्छ तपाईँलाई?
यो अब सरकारकै अब ट्राफिक।
भनेपछि अब तपाईँ त आफै गाडी चलाएर हुन्छ, तपाईँले देख्नु भएको छ यहाँनिर चाहिँ ट्राफिक लाइटको कारणले गर्दा एक्सिडेन्ट भएको देख्नु भएको छ?
छैन छैन।
देख्नु भएको छैन। हजुरलाई धेरै धेरै धन्यवाद है त, धन्यवाद। भनेपछि तपाईँले यो व्यस्त सडकमा यो ट्राफिक लाइट नबलेको देख्दा तपाईँलाई कस्तो लाग्छ?
मलाई के लाग्छ, यो ट्राफिक नियम चाहिँ जुन ट्राफिकले गर्नुपर्ने जुन छ नि, तपाईँको उहाँहरूले चाहिँ अहिलेसम्म नेपालमा चाहिँ जुन हामी नेपाली दुःख पाइरहेका छौँ होइन, उहाँले केही पनि गर्नुभएको छैन ट्राफिकले चाहिँ है, मेरो विचारमा।
हाम्रो विचारमा त ट्राफिकको दोष छैन, किनकि ट्राफिकले एकदम राम्रो काम गर्नुभएको छ।
होइन,
अब ट्राफिक लाइट नहुँदाखेरि उहाँहरूले एकदमै ट्राफिक लाइटको ठाउँमा बसेर उहाँहरूले काम गर्नुभएको छ, उहाँहरूलाई त सलाम छ, सल्युट छ।
उहाँलाई सल्युट छ, सल्युट छ उहाँको खटाइ।
तर यो मेन ट्राफिक लाइट चाहिँ के लाइट यो बनाउने चाहिँ कसले जस्तो लाग्छ तपाईँलाई?
यो बनाउने तपाईँको अब कि नेपाल सरकार हो कि भनौँ न, कि नेपाल सरकारले बनाउने हो कि अब के भनेको तपाईँको अब मेन त भनेको नेपाल सरकार भयो होइन, तपाईँको त्यसपछि ट्राफिक नै हो, ट्राफिकको मुख्यले नै बनाउने हो होइन।
तपाईँले देख्दाखेरि यहाँ यो ट्राफिक लाइटले गर्दा एक्सिडेन्ट भएको घटनाहरू तपाईँले देख्नु भएको छ यो कोटेश्वरमा?
धेरै धेरै एकदमै बढी छ यहाँ कोटेश्वरमा, एकदमै बढी छ यहाँ अहिले चाहिँ।
अब तपाईँले उहाँ देख्न सक्नुहुन्छ, वहाँनिर चाहिँ जुम्म जुम्म भइराखेको छ।
त्यही त हजुरले एउटा राम्रो यो क्वेसन सोध्नुभयो मलाई होइन, यो लाइट किन बलेन अनि ट्राफिकहरू चाहिँ ट्राफिकको लागि चाहिँ सल्युट छ भन्नुभयो हो।
हजुर,
हामी सल्युट गर्छौँ किनभने छारो धुलो खुवाएर चाहिँ बिचरा बिहानदेखि बेलुकासम्म ड्युटी गर्नुहुन्छ उहाँहरू होइन, तर एउटा सिस्टममा चलेको छैन क्या हाम्रो देश।
सिस्टममा चलेको छैन। चाहन्छु यो के पारा हो के, यो के पारा हो, यो पाराले कसरी चल्छ, यो पाराले कसरी चल्छ? यहाँ जो सुकै मान्छे आउँदा पनि जतिसुकै हामीले बाटोमा हिँड्ने धेरैजना दाजुभाइ दिदीबहिनीहरूलाई सोध्यौँ, उहाँहरूको भनाइ छ कि ट्राफिक लाइट बल्दैन। यो ट्राफिक लाइट नबल्नुको कारण के त? यो ट्राफिक लाइट कसले बालिदिने हो र यो ट्राफिक लाइट बाल्ने मान्छे कहाँ सुतेर बसेका छन्? तपाईँहरूले हेर्न सक्नुहुन्छ, तपाईँहरूले यो ट्राफिक लाइट हेर्न सक्नुहुन्छ। हाम्रो नेपालको ट्राफिक लाइट अघि हामी अहिलेभन्दा 10 मिनट अगाडि हामी कोटेश्वरमा पुगेका थियौँ, अहिले हामी गौशालामा आइपुगेका छौँ र तपाईँहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छु हाम्रो देशको ट्राफिक लाइटको विषयलाई लिएर हामी सानो सोसियलको लागि तपाईँहरूलाई जानकारी गराउँदैछौँ र माथि देखाइदिनु होला सर, फोकस गर्नुहोला। हेर्न सक्नुहुन्छ तपाईँहरूले त्यहाँ त्यो ट्राफिक लाइटको बत्ती बलेको छ कि छैन तपाईँहरू हेर्न सक्नुहुन्छ। यो ट्राफिक लाइटको बत्ती किन नबलेको, यो बाल्नुपर्ने कसले हो र यो नबालेको चाहिँ किन र कसरी किन बलेन त? यो ट्राफिक लाइट बाल्ने मान्छे कहाँ हुनुहुन्छ, कहाँ सुतेर बस्नु भएको छ? समग्र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउन चाहन्छौँ। यति भन्दै फेरि पनि फोकस गर्नुहोला, यही गर्न चाहन्छु। धन्यवाद।
हेर्नुहोस्, एउटा सिस्टममा हुनु तपाईँ सवारी सकेपछि गर्न पाउनुहुन्छ के?
सुट हामीले त पाउँछौँ, त्यही त पाउँछौँ।
अलिक सिस्टममा जानु न तपाईँ यार। दुनियाँ राज्यले त लगानी गरेर यत्रो गरिरहेको छ हजुरलाई, होइन?
हामीले पनि राज्यलाई तिरेर लगानी, हामीले पनि राज्यलाई लगानी गरेर हामीले
सिरियस राज्य लगानी गऱ्यो भने तपाईँ 10 रुपियाँ गर्नु न यार।
सवारी आउँदा हामीले रोक्नु, सर खिच्नु त, खिच्नु त, भन्नु त हजुर, भन्नु त हजुर, भन्नु न, भन्नु।
किन भन्नु?
सवारी हुँदा हामीले खिच्नु नपाउने यार, हामी जनताले खिच्न पाइँदैन, चाहे प्रधानमन्त्री जोसुकै सवारी होस् न हामी खिच्न पाउनुपर्छ। सवारी नै हामीले खिच्न पाउँदैन। खिच्नु आउनुहोस्, आउनुहोस्, कन्टिन्यू दिनुहोस्। आदरणीय दर्शकबिनहरू, तपाईँहरूले हेर्नु सक्नु। दर्शकबिनहरूलाई म एउटा कुरो फेरि एउटा सानो एउटा दुःखको कुरो भयो। हामी ट्राफिक लाइटको सुटहरू गर्दै गर्दै आउँदाखेरि एउटा बाटोमा चाहिँ ठ्याक्कै यो चाहिँ तपाईँको भन्नुहुन्छ भने गौशालाको चोकमा आइसकेपछि यहाँ एउटा चाहिँ को भिआइपी चाहिँ यहाँनिर चाहिँ सवारी हुँदै रहेछ। यो सवारी हुँदाखेरि हामीलाई चाहिँ भिडियो खिच्नलाई रोक लगाइएको छ। के हामी नेपाली जनता यसरी नै सधैँभरि यो त राणा शासन भन्यो भने अलिक कडा कडा हो कि जस्तो लाग्दैछ, किनकि हामीले लिएको लोकतन्त्रमा लोकतन्त्रको सदुपयोग नेपाली जनताले गर्न पाउने कि नपाउने? दर्शकबिनहरूले देखिरहनु भयो होला। एकदमै दुःख लागेको कुरा छ। हामी जनताले कसैको सवारी हुँदा बाटोमा हिँड्न नपाउने, बाटो जाम तपाईँहरूले पुरै देख्न सक्नुहुन्छ, बाटो पुरै जाम छ, हेर्नुहोस् बाटो पुरै बन्द छ। यो त कदापि हुन सक्दैन। र हामी नेपाली सचेत जनतालाई भन्न चाहन्छौँ र हाम्रो नेपालमा सिस्टम नभएको कि सिस्टम बसाल्न नजानेको हामी एकदमै छक्क परिराखेको छौँ। बाटोमा हिँड्दै गर्दा कसैको सवारी हुन्छ, ट्याक्क अड्किनु पर्ने हुन्छ। हामीले गर्दै गरेको कामहरू पनि कुनै काम। यति भन्दै फेरि पनि सम्पूर्ण हाम्रो च्यानललाई हेरेर बस्नुभएका देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पहिला त आफू सचेत रहेर अनि अरूलाई पनि सचेत हुन सिकाउँदै अहिलेलाई भने बिदा हुन चाहन्छु। फेरि नेक्स्ट अर्को भिडियोमा तपाईँहरूलाई यस्तै सन्देशमूलक चिजहरू र हाम्रो नेपालमा के भइराखेको छ, नेपालमा आफ्नो स्वदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूलाई त अटोमेटिक थाहा छँदैछ, विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूलाई विशेष गरी यो कुराहरू सन्देशहरू चाहिँ जाओस्, विदेशमा हुने दाजुभाइ दिदीबहिनीले यो कुराहरू मनन गर्नुहुनेछ, बुझ्नुहुनेछ भन्दै अहिलेलाई भने यो भिडियोबाट बिदा हुन चाहन्छौँ। नेक्स्ट भिडियोबाट के पारा हो भन्दा फेरि अहिलेलाई भने बिदा हुन चाहन्छु।